नमस्ते, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्सेमा सूचीकृत 90वटा हाइड्रोपावर कम्पनीको मैले प्राइस चार्ट डेली र विकली प्राइस चार्ट प्रस्तुत गर्न गइरहेको छु यो भिडियोमा। यसमा तिनवटा मुभिङ एभरेज हुन्छन्, यो 10 day, 20 day, 30 day। 10 day चाहिँ हरियो हो भने 20 डे निलो हो र 30 डेको चाहिँ येलो हो। जब यो 10 डे मुभिङ एभरेजभन्दा माथि बस्छ त्यो चाहिँ बुलिस पोजिसन मानिन्छ अनि भोल्युमले सपोर्ट गर्नुपर्छ, भोल्युम बढेको हुनुपर्छ। अनि RSI 60 हामीले चाहिँ बुलिस मान्नलाई 60 RSI छ भने 60 भन्दा माथि 60 छ भने त्यसलाई बुलिस मान्न सकियो। र यो हिस्टोग्राम जुन यो MACD को यो चाहिँ ग्रिन हुँदा र व्हाइट ग्रिन हुँदा बुलिस हुन्छ भने यो चाहिँ रेड र व्हाइट रेड हुँदा बेरिस हुन्छ। यो जिरो लाइनभन्दा तल बेरिस भयो, जिरो लाइनभन्दा माथि चाहिँ बुलिस भयो। त्यसरी चाहिँ हामीले चार्ट एनालाइसिस गर्छौँ। अब यो सुरुमै यो AHL को चाहिँ यो डेली चार्टमा परेछ, यसको विकली चार्ट एभाइलेबल कम छोटो देखिने भएर मैले डेली चार्ट लिएको छु। डेली चार्टमा यो सुरुभन्दा अगाडि गर्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ यो भिडियोमा कुनै सेयर किन्न या बेच्नको लागि आग्रह गर्न, प्रभावित पार्नको लागि यो भिडियो बनाइएको होइन। म नारायण सापकोटाले यो भिडियो शुद्ध एजुकेसनल प्रयोजन, मान्छे यो इन्भेस्टरहरूले चाहिँ चार्ट हेर्ने सिप विकसित हुनुपर्छ भन्ने हिसाबले एजुकेसनल प्रयोजनको लागि मैले यो भिडियो बनाएको हुँ। अझ नेपालको बजारमा चाहिँ कस्तो छ भने कोही चार्ट चाहिँ हेरेर किनबेच भइराखेको धेरै छ, तर धेरैले चाहिँ टेक्निकल एनालाइसिस, केही मान्छेहरू जो बाहिर बजारमा प्रभाव पार्छन् तिनीहरूले चाहिँ टेक्निकल एनालाइसिस आवश्यक छैन भन्ने जस्तो एउटा किसिमको भ्रम फैलाइरहेको जस्तो देखिन्छ। त्यो होइन, किनभने टेक्निकल एनालाइसिस नै आवश्यक छ, फन्डामेन्टल एनालाइसिस नै आवश्यक छ र बजारको मनोविज्ञान पनि आवश्यक हुन्छ। यो तिनटै कुरामा चाहिँ ध्यान दिएर इन्भेस्ट गर्नुपर्ने हुन्छ। बजारमा पोजिसन बढाउने घटाउने निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारण मैले टेक्निकल एनालाइसिसलाई फोकस गरेर यो एजुकेसनल भिडियो बनाएको हुँ। यो भिडियोबाट कुनै सेयर किनबेचमा प्रभावित गर्ने मेरो उद्देश्य होइन। तपाईँहरूले जसले हेर्नु सुन्नुहुन्छ त्यसले त्यसै यही रूपमा बुझिदिनु होला। र म नारायण सापकोटा। अब म यो हाइड्रोपावर कम्पनीहरूको जुन 90वटा छ त्यसमा 22वटा 90वटा सूचीकृत कम्पनी हाइड्रोपावर कम्पनी नेप्सेमा सूचीकृत मध्ये 22वटा चाहिँ अलिकति अलिअलि बुलिस, केही बुलिस देखिन्छ, केही चाहिँ राम्रो बुलिस देखिन्छन्। 22वटामा पनि म ती मध्ये 22वटाको छुट्टै नाम पनि यो भिडियोको कुनै भागमा प्रस्तुत गर्नेछु। तपाईँहरूले यो सेयरपुर च्यानल, यो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो पुरै हेर्नु सुन्नुहोला। र म अब हेर्नुहोला भनौँ न, यसमा चाहिँ तपाईँले चार्ट त सुनेर बुझिएन, हेर्नु नै पर्यो। अब यो AHL Asian hydro पावरबाट सुरु गरौँ। यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ, भन्दा हरियो 10 दिनको, यो निलो 20 दिनको र येलो 30 दिनको। जब यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्छ त्यो प्राइस चाहिँ बुलिस हुन्छ। अहिले 3 दिन अलिकति तल आए पनि यो 10 डे मुभिङ एभरेजमै बसेको छ। यहाँ हेर्न सक्नुहुन्छ विक देखिएको छ अलिकति, यो भन्नाले यो बाहिरहरू आएको छ। जब प्राइस तल आयो 10 डे मुभिङ एभरेजलाई छ त्यहाँनिर चाहिँ बाहिरहरू आएको छ। टेक्निकल एनालाइसिस मार्फत किनेको भन्ने चाहिँ यसबाट पुष्टि हुन्छ। जब यो 10 डे मुभिङ एभरेजलाई छोयो त्यहाँ चाहिँ बाहिरहरू आइहाले, टेक्निकल एनालाइसिसका आधारमा सेयर किन्नेहरू आइहाले। त्यस्तै भोल्युम नै बढेको छ। भोल्युम 5 दिनदेखि चाहिँ राम्रै बढेको, पछिल्लो दिनमा अलिकति घटेको छ र प्राइस घट्दाखेरि भोल्युम घटेको छ भनौँ न। अनि RSI 61 र यो हिस्टोग्राम चाहिँ यो व्हाइट ग्रिनमा छ भन्दा डेली चार्टमा यो अलिकति AHL अलिकति बुलिस देखिन्छ। अब यो AHBC यसको चाहिँ विकली चार्ट छ, यो तिनटै मुभिङ एभरेजभन्दा तल छ र भोल्युम अघिल्लो हप्ताभन्दा बढेको छ, RSI 41 छ र हिस्टोग्राम चाहिँ यसको रेड बेरिस देखिन्छ। यो AHBC bearish पोजिसनमा छ। AKJCL यो चाहिँ तिनटै विकली चार्टमा, यो चाहिँ विकली यहाँ हेर्न सक्नुहुन्छ। यो विकमा डब्लुमा ब्लू निलो देख्नुभयो भने विकली चार्ट हो, डेलीमा विकली निलो देख्नुभयो भने डेली चार्ट हो भनेर बुझ्नु होला। अनि यहाँ पनि हेर्न सकियो, यो 1 विक 1 र 1 डब्लु देख्यो भने विकली चार्ट हो, 1 डे भयो भने त्यो डेली चार्ट हो। अब यो तिनटै मुभिङ एभरेज, अब बुलिस अब पोजिसन चाहिँ कस्तो हुन्छ यहाँ पनि हेर्न सकिन्छ। यो 10 डे मुभिङ एभरेजभन्दा यसरी माथि बस्दै यसलाई सपोर्ट बनाउँदै यसरी माथि जान्छ। अब बेरिस पोजिसन चाहिँ यसरी तल आउँछ र यो 10 डे मुभिङ एभरेजलाई नै रेसिस्टेन्स बनाउँदै फेरि तल आउने, फेरि यसलाई अलिकति जाने, फेरि तल आउने, यसरी तलतिर आउँछ। अनि यो त्यो अहिले तिनटै मुभिङ एभरेजलाई को भनौँ 30 डे मुभिङ एभरेजलाई छोएर बसेको छ AKJCL, यो आँखो खोला जलविद्युत। अनि भोल्युम पनि भनेको यो चाहिँ त्यस्तो बेरिस नै अलिकति यहाँ प्राइस चाहिँ सुध्रेको छ यसको, तर आरएसआई हेर्दा यो 60मा पुगेको छैन, त्यस कारण बुलिस मान्न सकिएन। यो हिस्टोग्राम पनि रेड छ, बुलिस छैन। भोल्युम पनि खास चेन्ज छैन, तर अलिकति बढेको छ यो हरियो क्यान्डल भन्दाखेरि। अब यो चाहिँ यसलाई अब बेरिस मान्ने बुलिस मान्नुभन्दा पनि यो चाहिँ साइड वेमा छ। एकेजेसिएल यो आँखु खोला जलविद्युत। त्यसपछि एकेपिएल यो अरुण काबेली हाइड्रो पावर चाहिँ तिनटै मुभिङ एभरेजभन्दा विकली चार्टमा छ, यो यहाँ हेर्न सक्नुहुन्छ त्यो मुनि छ। अनि भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढ्यो, आरएसआई 43मा छ र यो हिस्टोग्राम पनि बेरिस नै देखिन्छ, बेरिस मोडमा छ यो एकेपिएल। त्यस्तो स्ट्रङ भनौँ न बेरिस भनेर 43मा छ, अब 30तिर आएर चरम बेरिस भइसकेको छैन आरएसआई, तर यो बेरिस मोडमै छ अरुण काबेली। त्यसपछि एपिआई, यो API power hydro power limited चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा तिनटै मुभिङ एभरेजमा चाहिँ बसेको छ। त्यसको आरएसआई 47 छ, हिस्टोग्राम रेड छ, बेरिस छ र भोल्युम पनि खास छ। यो विकलीमा अलिकति चेन्ज चाहिँ भएको छ, त्यस्तो गजब चेन्ज छैन र यसले साइड वेमा बसिरहेको छ एपी पावर कम्पनी। त्यसपछि यो वरुण हाइड्रो पावर, वरुण हाइड्रो पावरले चाहिँ यो पछिल्लो हप्ता चाहिँ यस्तो गजब राम्रो क्यान्डल बनाएको छ, भोल्युमले सपोर्ट गरेको छ यसलाई। आरएसआई पनि 69 पुगेको छ, बुलिस छ र यो विकलीमा हेर्दाखेरि यसको हिस्टोग्राम पनि ग्रिन टर्न भएको छ, भनेपछि यसले बुलिसको यहाँनिर रेसिस्टेन्स यहाँनिर ब्रेक आउट गरेको देखिन्छ यो विक एकको केही क्यान्डलले। अब यसको आरएसआई सबै हिसाबले यो वरुण बुलिस देखिन्छ। त्यसपछि यो बिइडिसी भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी बिइडिसी, यसको पनि 10 डे मुभिङ एभरेजभन्दा माथि छ। भोल्युम चाहिँ यो चारभन्दा अलिकति घटेको छ, तर पहिलाभन्दा त बढेको हाई नै तहमा छ। अनि आरएसआई पनि 60 96 भने 61मा छ। हिस्टोग्राम पनि यो व्हाइट ग्रिन छ, यो डेली चार्टमा हो। डेली चार्टमा यसलाई सामान्य बुलिस मान्न सकिन्छ। यो बिजिडब्लुटी पनि तिनटै मुभिङ एभरेज यो डेली चार्टमा हो भन्दा यसरी माथि छ। अनि भोल्युम चाहिँ यसको घट्दै आएको छ अलिकति यो केही दिनदेखि। अनि आरएसआई 69 छ र यो हिस्टोग्राम पनि बुलिस छ, भनेपछि यो बिजिडब्लुटी भगवती हाइड्रो पावर बुलिस छ। यो बिएचडिसी, यो Bindabasini hydro power development limited चाहिँ 20 डे मुभिङ एभरेज ब्लूमा आएर बस्यो। अनि यो 4 दिनदेखि चाहिँ यसको भोल्युम अलिकति प्राइस पनि घटेको छ र भोल्युम पनि घटेको छ। प्राइस बढ्दाखेरि चाहिँ भोल्युमले सपोर्ट गरेको छ, प्राइस घट्दाखेरि चाहिँ भोल्युम घटेको छ। 56.95 भन्दा अब यो 60 भन्दा पनि तल आयो, यसको झन्डै 80 यस्तोमा पुगेको आरएसआई चाहिँ 56.95मा आयो। अब अनि यसको हिस्टोग्राम पनि यो अहिले रेडमा टर्न भयो भन्दाखेरि यसको बुलिसनेस यो बिन्दबासिनी हाइड्रो पावरको बुलिसनेस स्वाटै घटेको छ अहिले। यो बिएचएल बलेफी हाइड्रो पावरको चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस, यो विकली चार्टमै हो। अनि भोल्युम पनि बढेको छ यसरी 62 आरएसआई पुग्यो, तर यसले यो एमएसिडीको हिस्टोग्रामले ग्रिनमा टर्न भएर बुलिस मानिसकेको छैन। अब यसको चाहिँ रेसिस्टेन्ट भनौँ न यो यही एरियामा छ, यो रेसिस्टेन्ट एरियामै छ बिएचएल। त्यसपछि बिएचपिएल Barahi hydro power public limited चाहिँ यो यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि यसरी बुलिस देखिएको छ, यो डेली चार्टमा हो। भोल्युम पनि पछिल्लो दिनमा बढेको छ, आरएसआई 70 पुगेको छ, हिस्टोग्राम पनि यो ग्रिन छ भन्दाखेरि यो डेली चार्टमा बाराही हाइड्रो पावर चाहिँ बिएचपिएल बुलिस देखिन्छ। यो बिएनएचसी पनि तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि बसेको छ। अब भनौँ न यसको रेसिस्टेन्ट एरिया यहाँनिर हो, रेसिस्टेन्ट एरियामै छ यो, यसको विकली चार्ट हो यो। अनि भोल्युम पनि यसको पछिल्लो 3-5 हप्तादेखि गजबले माथि गएको छ, त्योभन्दा अगाडि पनि यहाँ भोल्युम सुध्रेकै हो। अनि आरएसआई 59 छ, 59 39 भनेको अब यो 60कै नजिक छ। अनि हिस्टोग्राम पनि यो बुलिसनेस घटेको छ तर बेरिस भएको छैन भन्दाखेरि अब यो 10 डे मुभिङ एभरेज तिनटै मुभिङ एभरेजभन्दा माथि बसिरहेको विकली चार्टमा, विकलीमा आरएसआई पनि 59 39 भनेपछि 60 नै हुँदाखेरि विकली चार्टमा यसमा बुलिसको स्ट्रेन्थ बाँकी छ बिएनएचसी। त्यसपछि बिपिसिएल बुटवल पावर कम्पनी लिमिटेड चाहिँ यो यस्तो साइड वेमा बसिरहेको छ, तिनटै मुभिङ एभरेज पनि 10 डे मुभिङ एभरेजलाई छोएर बसेको छ, विकली चार्टमा हो। आरएसआई 44 छ, भोल्युम एकदमै न्यून छ र हिस्टोग्राम पनि यो व्हाइट रेडमै छ भन्दा हिस्टोग्रामले नि यसलाई बेरिसै मान्छ, यो बुलिस भएको छैन बिपिसिएल। यो चिलिमे हाइड्रो पावर यो तिनटै मुभिङ एभरेजभन्दा तल छ, भोल्युम पनि अघिल्लो हप्ताभन्दा अझ कम छ, त खास भोल्युम नि सुधार भएको छैन। RSI 44 छ अनि हिस्टोग्राम पनि यो रेड व्हाइट रेडमा छ भन्दा यो बुलिस भएको छैन। चिलिमे हाइड्रो पावर CHL, यो CHL यो छ्याङदी हाइड्रो पावर CHL को चाहिँ यो 20 डे मुभिङ एभरेजमा बसेको छ, यो 10 डे मुभिङ एभरेजमै बसेको छ भन्न पनि सक्यो, त्यो भने अलिकति छोएको छ, 10 डे मुभिङ एभरेजमै छ यो। अनि त्यसपछि भोल्युम अघिल्लो हप्ताभन्दा बढेको छ, RSI 58 छ, 60मा छैन यो। र यसको चाहिँ रेडमा टर्न भएको छ झिनो रूपमा यसको यो हिस्टोग्राम चाहिँ, त्योभन्दा यसको बुलिसनेस त्यस्तो बलियो छैन, तर झिनो सामान्य बुलिस लाइनमै छ यो CHL। CKHL, यो CKHL 10 डे मुभिङ एभरेजभन्दा माथि छ, यो डेली चार्टमा हो। यसको चाहिँ भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, RSI 59 88 भन्दा 60मै छ अनि हिस्टोग्राम यो व्हाइट ग्रिन छ, यसमा बुलिसनेस छ अलिकति CKHL। यो DHPL Divyeshwari hydro power DHPL को यो चाहिँ भनौँ न यो 30 डे मुभिङ एभरेज र सबै मुभिङ एभरेजहरू एकै ठाउँमा गोलबद्ध एकै ठाउँमा मिसिएका छन्। RSI 52 छ, पुलिस 60 छैन, भोल्युम अलिकति बढेको छ, यो हिस्टोग्राम पनि बेरिसमै छ भन्दा यो DHPL bullish भएको छैन। यो Dolti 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 power company limited पनि यो भनौँ न 20 डे मुभिङ एभरेज मा बसेको छ, तिनटै गुजुल्टेको छन्, तर यो हाई हाई बनाउँदै गएको स्टक हो, अलिकति करेक्सन भएको छ। भोल्युम अलिकति यो डेली चार्टमा अलिकति बढेको छ पछिल्लो दिनमा, RSI 48मा आयो, योभन्दा यो बुलिसनेस घट्यो यसमा, यसले हिस्टोग्रामले पनि यो बुलिसनेस घटेको देखाउँछ। तर यसको पोजिटिभ पक्ष चाहिँ अब यहाँबाट प्राइस सुधार हुँदै गएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ डोल्टी पावर DOLTIमा। यो DORDI यो डेली चार्टमा हो, यो दोर्दी खोला जलविद्युत कम्पनी। अब यसको प्राइस यसरी माथि गएर अनि यसरी 10 डे मुभिङ एभरेजमै बसेको छ अहिले। भोल्युम चाहिँ यसको अलिकति घट्दै आएको छ यो डेलीमै, अनि 54 छ, RSI पनि 60मा छैन, तर हिस्टोग्राम पनि यो व्हाइट ग्रिनमै छ भन्दा यसको अलिकति चिनो बुलिसनेसमै छ DORDI। यो EHPL eastern hydro power limited यो तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ प्राइस, भोल्युम पनि यसको यहीँबाट ब्रेकआउट भएको हो, यो डेली चार्टमा हो। यो अघिल्लो दिनभन्दा चाहिँ घटेको छ, RSI पनि 61 91 भन्नाले बुलिसमै छ, अनि हिस्टोग्राम पनि व्हाइट ग्रिनमै छ भन्दा यो अलिकति EHPL eastern hydro power अलिअलि बुलिसमै छ। यो GHL, यो GHL को चाहिँ तिनटै मुभिङ एभरेजभन्दा तल, यो चाहिँ अघिल्लो विक दुई हप्ताभन्दा भोल्युम बढेको छ, RSI 50मा छ, तर हिस्टोग्राम चाहिँ यसको रेडमै छ भन्नाले यसमा बुलिसको स्ट्रेन्थ छैन त्यति GHL। यो GLH green life hydro power, green life hydro पावरको चाहिँ यो तिनटै मुभिङ एभरेजबाट यहाँबाट राम्रो क्यान्डल बनेको छ, RSI 55 यो पुग्यो, यो विकली क्यान्डलमा हेर्दा ग्रिनमा टर्न भएको छ यसको हिस्टोग्राम भन्दाखेरि यसले अलिकति बुलिसनेस देखाउन खोजे पनि यो राम्रो बुलिस पोजिसनमा ग्रिन लाइफ चाहिँ GLH पुगिसकेको छैन। यो GVL green venture limited यो चाहिँ विकली चार्टमा हो, यसको विकली चार्टमा यसको चाहिँ हाई हाई यसरी बन्दै गएको छ। यसो चाहिँ यहाँ अलिकति पुरानो आए पनि हाई हाई बन्दै गएको, विकलीमा यसरी देखिएको, भोल्युम यसरी बढेको, RSI 76 81 पुगेको र हिस्टोग्राम पनि यो चाहिँ यसरी ग्रिन भएको भन्दा यसले यसको बुलिसको स्ट्रेन्थ छ यसमा, यो GVL green venture limited. त यसको अर्थ के हो भने प्राइसको लेभल कहाँ पुगेको छ त्यो हेर्नुपर्ने हुन्छ। मैले प्राइसको कुरा गरिरहेको छैन, मैले चाहिँ प्राइसको स्ट्रेन्थ कति छ, बुलिस छ कि बेरिस छ भन्ने मात्रै भनेको हुँ। तपाईँको अब बुलिस भएको भएर तपाईँको एक्सेसको सेयर चाहिँ बढेर 2000 5000 कति पुगिसकेको होला, एकदमै सानो कम्पनी होला कुनै भने त्यसको चाहिँ फेरि अब त्यो आकाशै छुन्छ प्राइस भन्ने हुँदैन। मैले चाहिँ बुलिसनेस छ भन्दाखेरि अब त्यसको प्राइसको लेभल कुन तहमा पुगेको छ र बेरिसनेस छ भने कुन तहमा पुगेको छ त्यो छुट्टै एनालाइसिस गर्नुपर्ने विषय हो। अब यो भन्नु भने मतलब यो बुलिस छ भनेर दौडेर गएर किनिहाल्नुहोस् है भन्न खोजेको होइन, मैले तपाईँलाई एउटा चार्टको इन्फर्मेसन दिनु मात्रै खोजेको हो। यो ग्रिन भेन्चर लिमिटेड GVL को RSI को हिसाबले यसमा बुलिसको स्ट्रेन्थ छ ग्रिन GVL। त्यसपछि अब अर्को जाउँ HDHPC, यो हिमाल दोलखा हाइड्रो पावर कम्पनी, यसको चाहिँ अब तिनटै मुभिङ एभरेजभन्दा तल छ। अब भोल्युम पनि खास चेन्ज छैन, अलिकति बढेको देखिन्छ पछिल्लो विकमा।
थोरै, तर 42 छ आरएसआई पनि। हिस्टोग्राम पनि यो रेड व्हाइट रेडमै छ भन्दा यो यसमा बुलिसको स्ट्रेन्थ आएको छैन। एचडिएचपिसी बेरिसी छ भन्न सकिन्छ। यो HHL Himalayan hydro power limited, यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि प्राइस बस्यो। अब यहाँ उदाहरण हेर्न सकिन्छ, जब यो 10 डे मुभिङ एभरेजभन्दा माथि बस्छ नि क्यान्डल, यसरी प्राइस यो बुलिस हुन्छ। यो हेर्नुपर्ने, चार्टमा याद गर्नुपर्ने कुरा। अब यो तिनटै मुभिङ एभरेजमा भन्दा माथि छ अहिले पनि, भनौँ न यस माथि गएर यो चाहिँ साइड वेभ्समा चलेको निकै लामो अवधि भइसक्यो। यो डेली चार्टमा हो। 55 छ आरएसआई भन्दा बुलिस त्यस्तो स्ट्रङ बुलिस छैन। अनि भोल्युम नै यो अलिकति घटेको छ, अघिल्लो दुई दिनभन्दा पछिल्लो दिनभन्दा नि घटेको छ अलिकति। अनि हिस्टोग्राम पनि यो व्हाइट ग्रिनमा छ भन्दाखेरि यो हिस्टोग्रामले चाहिँ अलिकति सामान्य बुलिस देखाउँछ। आरएसआई पनि 60 पुगेको छैन। अनि 10 डे मुभिङ एभरेज माथि बसेको हुनाले यसले पनि सामान्य झिनो बुलिसमै पोजिसन देखाउँछ। तर आरएसआईले यसलाई चाहिँ 60 राम्रो बुलिस त अब देखाइसकेको छैन यो एचएचएललाई। त्यसपछि अब जाउँ यो एचपिपिएल, यो हिमालयन पावर पार्टनरको चाहिँ यो यस अहिले आएर यो तिनटै मुभिङ एभरेज एकै ठाउँमा जस्तो बसेको, प्राइस पनि साइडमा बसेको, भोल्युम अलिकति चेन्ज भएको, आरएसआई 50मा र हिस्टोग्राम चाहिँ यो व्हाइट रेड छ भन्दाखेरि यसमा बुलिसको स्ट्रेन्थ आइसकेको छैन यो हिमालयन पावर एचपिपिएलमा। विकली चार्ट भयो। यो एचयुआरजे ऊर्जाको चाहिँ यो हिमालयन ऊर्जा विकास कम्पनी, यसलाई चाहिँ एचयुआरजे। अब यसको प्राइस क्यान्डल पनि यस्तै तिनटै मुभिङ एभरेज मै यो घुटमुटिएर बसेको छ। भोल्युम अघिल्लो हप्ताभन्दा बढेको छ, राम्रो बढेको छ। आरएसआई 53 78 भन्दा 54 पुगेको छ। 60 पुग्न बुलिस मान्ने हो भने 60 पुगन्जेल यसलाई वेट गर्नुपर्छ। र यो चाहिँ हिस्टोग्राम पनि यो व्हाइट रेडमै छ भन्दा यसमा बुलिसनेस आइसकेको छैन यो एचयुआरजेमा। त्यसपछि यो आइएचएल इङ्वा हाइड्रो पावर लिमिटेड, यसको चाहिँ प्राइस तिनटै मुभिङ एभरेजभन्दा माथि छ। यहाँबाट अलिकति हाई हाई बनाउँदै गएको देख्न सकिन्छ यो डेलीमा। भोल्युम पनि यो अलिकति बढेको छ अघिल्लो दिनभन्दा र यो केही दिनदेखि भोल्युम बढेकै छ। आरएसआई पनि 61 78मा छ र हिस्टोग्राम पनि ग्रिन छ भन्दा डेली चार्टमा यो आइएचएल चाहिँ अलिअलि बुलिस देखिन्छ। यो जोशी हाइड्रो पावर डेभलपमेन्ट जोएसएचआईको चाहिँ यो 30 डे मुभिङ एभरेजमा आएर बस्यो यसरी यो विकली चार्टमा हो। अनि यसको भोल्युम अघिल्लो विकभन्दा चाहिँ अलिकति सुध्रेको छ। आरएसआई 50मा आयो, यो बुलिस पोजिसन भएन र हिस्टोग्राम पनि यो व्हाइट रेडमा छ भन्दा यो बुलिस पोजिसनमा छैन अहिले। तर 30 डे मुभिङ एभरेजबाट यदि मासतिर जान्छ भनेदेखि फेरि बुलिस पोजिसन लिन सक्छ जिओएसएचआईले। अब यो केबिएसएच, यो कुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेड, यसको चाहिँ सट्टा हेर्दै यो डेली चार्टमा हो, तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस, भोल्युम यो 5 दिनदेखि यसरी बढेको छ। आरएसआई 81 97 82 पुगेको छ, सुपर बुलिस पोजिसनमा छ आरएसआई र यो हिस्टोग्राम चाहिँ यो यसरी बुलिसनेस बढ्दै गएको छ। अब आरएसआईलाई चाहिँ 70मै ओभरबट भनिन्छ, तर अब 70 भएपछि जब बुलिस मार्केट अथवा बुलिस स्टक चाहिँ झन् माथि पुग्छ भन्ने एउटा उदाहरण हुनसक्छ। तर अब यो झन् माथिमा अब 100 हो यसको लिमिट आरएसआईको होइन। अब कुनै कम्पनीको अब यसरी साइडमा बसिरहेर बुलिस भइरहन नि सक्ने हुन्छ। यसको चाहिँ बुलिसनेसको स्ट्रेन्थ नाप्ने हो यसले, यो आरएसआईले भन्दाखेरि अब अहिले चाहिँ यो राम्रो बुलिसमा देखिन्छ यो डेली चार्टमा केबिएसएस कुथेली। यो केकेएससी, यो खानीखोला हाइड्रो पावर चाहिँ यो साइडवेमा जस्तो र पछिल्लो दिनमा एउटा ग्रिन क्यान्डल बनेको छ। यो अघिल्लो हप्ताभन्दा भोल्युम पनि बढेको छ। आरएसआई 53 98 भन्ने बित्तिकै अब हाम्रो बुलिस मान्ने हामीले 60को मापदण्डमा पुगेन यो। अनि यो चाहिँ भनौँ न व्हाइट रेडमै छ भन्दा यो बुलिस भएको छैन केकेएससी खानीखोला हाइड्रो पावर। त्यसो केपिसिएल कालिका पावर कम्पनी चाहिँ यो यस अलिकति प्राइस सुध्रिएर फेरि यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ। अनि 1 2 3 4 उयो हप्तादेखि नै यसको भोल्युम गजबले बढेको छ केपिसिएलको। आरएसआई पनि 73 95 पुगेको छ र हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ विकलीमा भन्दा यो अलिकति कालिका पावर कम्पनी केपिसिएल अलिकति बुलिस देखिन्छ। यो एलइसीको नि यो विकली चार्टमा हो, तिनटै मुभिङ एभरेज र प्राइस साइडवेमा बसिरहेको छ। अनि भोल्युम अलिकति सुधार भएको छ। आरएसआई 48 68 भन्ने चाहिँ अब बुलिस पोजिसनमा 60मा पुगेन। अनि हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भएको छैन, यो साइडवेको रूपमा बसेको छ यो विकली चार्टमा एलइसी लिबर्टी इनर्जी। त्यसपछि एमएकेआर, यो मकर जितुमा यो एमएकेआरको मकरको 10 डे मुभिङ एभरेजलाई छोएर बसेको छ प्राइस, यो डेलीमा हो। त्यसपछि यो भोल्युम पनि अलिकति बढेको छ अघिल्लो दिनको भन्दा, 56.73। यो आरएसआई डेलीमा पनि 60 पुगेको छैन, तैपनि यो हिस्टोग्राम जुन एमएसिडीको हिस्टोग्राम पनि यो बुलिसनेस घटेको छ, बेरिस भएको चाहिँ छैन। यो भन्दाखेरि अलिकति स्ट्रेन्थ, बुलिसनेसको स्ट्रेन्थ घटेको हो, तर बुलिस भएको छैन यो एमएकेआर। त्यसपछि यो एमएनडिओ मान्डो हाइड्रो पावर लिमिटेड, यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि नै छ प्राइस। प्राइस अलिकति यहाँबाट सुध्रेको हो यो डेलीमा। अनि त्यसपछि यो चाहिँ भोल्युम चाहिँ यसको घटेको छ फेरि यो डेलीमा पनि। आरएसआई 56.60 छ, 60 पुगेको छैन। हिस्टोग्राम चाहिँ ले चाहिँ यसलाई बेरिसमै राख्छ भन्दा यसको बुलिसको स्ट्रेन्थ कम छ एमएनडिओ। अब यो एमबिजेसी, यो मध्य भोटेकोशी जलविद्युत, यसको नि यो अब माथि गएर तल आएपछि यो अलिकति साइड वेमा बसिरहेको छ। तिनटै मुभिङ एभरेज यो विकली चार्टमा हो, गुजमुटिएको छ, त्यसमा प्राइस पनि त्यसै साइड वेमा छ। भोल्युम अलिक अघिल्लो हप्ताभन्दा बढेको छ, 51.77, आरएसआई 52 छ। हिस्टोग्राम पनि यो व्हाइट रेडमा छ भन्दा यसमा बुलिसको स्ट्रेन्थ कम छ एमबिजेसी यो मध्य भोटेकोशीमा। त्यसपछि एमसिएचएलमा यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ, प्राइस अलिकति सुध्रेको चार्टबाटै देख्न सकिन्छ। डेलीमा अलिकति बढेको, भोल्युम चाहिँ यो 3 दिनदेखि अलिकति घटेको छ, घटे पनि भोल्युमको स्ट्यान्डर्ड चाहिँ अलिकति राम्रै छ यसको। 65.79 भन्दा बुलिस पोजिसनमै छ आरएसआई। हिस्टोग्राम पनि यो बुलिसनेस घटेको देखाउँछ व्हाइट ग्रिनले, तर बुलिस पोजिसनमा छ एमसिएचएल। एमसिएचएल पछि यो एमइएचएल, यो मनोकामना इन्जिनियरिङ हाइड्रो पावर, यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस। अनि भोल्युम पनि अब यहाँ निकै दिनदेखि यसको बढेको, तर पछिल्लो दिनमा अलिकति घटेको छ। आरएसआई 58 छ अनि हिस्टोग्राम पनि व्हाइट ग्रिनमा छ भन्दा यसको बुलिसनेस अलिकति कम भएको छ, तर यो सामान्य बुलिस पोजिसनमै छ एमइएचएल। त्यसपछि एमइएल, यो मोदी इनर्जी लिमिटेड, यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा अहिले आएर माथि बसेको छ पछिल्लो क्यान्डलमा, डेली क्यान्डलमा हो। यो भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, आरएसआई 52.88 छ भन्दा अब 60 पुगेन। अब ग्रिनमा टर्न भएको छ यसको हिस्टोग्राम चाहिँ। यसको बुलिसको त्यस्तो बलियो स्ट्रेन्थ छैन, तर सामान्य बुलिस मान्न सकिन्छ मोदी इनर्जीलाई, एमइएललाई। त्यसपछि एमइएन, यो माउन्टेन इनर्जी लिमिटेड, यो माउन्टेन इनर्जी लिमिटेड एमइएनको चाहिँ तिनटै मुभिङ एभरेजमा माथि बस्यो प्राइस अहिले आएर। अनि भोल्युम नि एकदमै गजबले बढ्यो यो विकलीमा, यस्तो गजबको भोल्युम भनौँ न, यो चाहिँ 3-4 हप्ताको लागि एकै हप्ताको लिएको भोल्युम बढेको छ। 58 पुग्यो आरएसआई र 60 पुगेको छैन, अझ 2 पोइन्ट बाँकी छ। र हिस्टोग्राम यो ग्रिनमा टर्न भएर अलिकति यसले बुलिसनेस देखाएको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड एमइएनले। यो एमएससिएल मोलुङ हाइड्रो पावरले तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस, अनि यो डेलीमा हो। अनि भोल्युम चाहिँ अलिकति सुध्रेको थियो, अलिकति घट्दै आएको छ, तर यो 4-5 दिन अगाडिको भन्दा त बढी नै छ। आरएसआई चाहिँ यो 60भन्दा माथि पुगेर अहिले फेरि 54मा आएछ। अनि हिस्टोग्राम पनि यो बुलिसनेस घटेको छ, तर बियरिस भएको छैन भन्नाले यसलाई चाहिँ सामान्य बुलिस मान्न सकिन्छ, तर स्ट्रङ बुलिस छैन यो एमएससिएल। त्यो एमएचएल, यो मन्दाकिनी हाइड्रो पावर, मन्दाकिनी हाइड्रो पावर तिनटै मुभिङ एभरेजभन्दा तल, 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ। अनि भोल्युम यो डेलीमा अघिल्लो दिनभन्दा घटेको छ, तर यो केही दिनदेखि यसको भोल्युम चाहिँ बढेको हो, 55 छ आरएसआई। अनि हिस्टोग्राम पनि यो व्हाइट ग्रिनमै छ भन्दाखेरि यो बेरिस भइसकेको छैन, यसको बुलिसको स्ट्रेन्थ घटेको छ एमएचएल मन्दाकिनीमा। यो एमएचएनएल, यो माउन्टेन हाइड्रो पावर नेपाल लिमिटेड, यो चाहिँ साइडवेमा जस्तो, तर पछिल्लो हप्ता चाहिँ राम्रो क्यान्डल बनाएको छ, भोल्युम पनि राम्रो इन्क्रिज भएको छ, आरएसआई पनि 61मा पुगेछ, यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ र यसले झिनो माउन्टेन हाइड्रो नेपालले चाहिँ एमएचएनएलले चाहिँ झिनो बुलिसनेस देखाएको छ। यो एमकेएचएल यो माया खोला हाइड्रो पावरको चाहिँ 10 डे मुभिङ एभरेजमै बसेको छ यसको प्राइस, भोल्युम 2 दिनदेखि अलिकति कम छ, उस्तै छ, 52 छ आरएसआई, 60 भएन। अनि हिस्टोग्राम पनि यो बुलिसनेस घटेको, बेरिस भइसकेको छैन। भनेपछि यसको प्राइस चाहिँ यो अलिकति मायाको यो एमकेएचएलको बढेको हो, तर यसमा अलिकति बुलिसनेस कम भएको छ, बेरिस भएको छैन। अब एमकेएचएल यो माइखोला हाइड्रो पावर, यो 10 डे मुभिङ एभरेजमा बसेको छ प्राइस प्राइस चाहिँ यसरी अलिकति बढेको हो यो यसको। अनि 3 दिनदेखि यसको भोल्युम अघिल्लो दिनभन्दा चाहिँ अलिकति घटेको छ। डेली चार्टमा 54 छ आरएसआई, हिस्टोग्रामले बुलिसनेस घटेको छ तर बेरिस भइसकेको छैन। यसमा बुलिसनेसको स्ट्रेन्थ घटेको छ। यो एमकेजेसी तिनटै मुभिङ एभरेजभन्दा माथि छ क्यान्डलमा, यो विकलीमा हो। अनि त्यसपछि यो भोल्युम बढेको छ, भोल्युमले बढ्दो प्राइसलाई सपोर्ट गरेको छ। यो 61 छ आरएसआई पनि र यो एमएसिडी हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ भन्दा यसले अलिकति झिनो बुलिस मैलुङ खोलाले अलिकति झिनो बुलिसनेस देखाएको छ। अब यो माथिल्लो मैलुङ खोला यो एमएमकेजेएल, यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि डेली चार्टमा हो यो। अनि भोल्युम एकदमै बढेको थियो, पछिल्लो दिनमा घटेको छ। आरएसआई 64 छ र यसको हिस्टोग्राम पनि यो बुलिसै पोजिसनमा छ, तर बुलिसनेस अलिक कमजोर भएको छ, तर यो बुलिसै पोजिसनमा छ एमएमकेजेएल। त्यसपछि एमएसएचएल मिड सोलु हाइड्रो पावर कम्पनी चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस, भोल्युम यो 4 दिनदेखि बढेको छ, आरएसआई 54 छ र हिस्टोग्रामको बुलिसनेस घटेको छ, बेरिस भइसकेको छैन। यसको बुलिसको स्ट्रेन्थ कम भएको छ एमएसएचएलको। यो एनजिपिएल नगाडी ग्रुप पावर, यसको चाहिँ तिनटै मुभिङ भनौँ न, योमा चाहिँ यो 30 डे मुभिङ एभरेजभन्दा माथि छ भन्न सकियो यसलाई। अब भोल्युम पनि यो विकलीमा अघिल्लो हप्ताभन्दा बढेको छ अनि आरएसआई 56 92 छ विकलीमा भन्दाखेरि हिस्टोग्राम अहिले पनि व्हाइट रेडमै छ भन्दा यसमा पनि यसको बुलिसको स्ट्रेन्थ छैन र बियरिस भन्न पनि मिल्ने अवस्थामा छैन यो एनजिपिएल। यो एनएचडिएल नेपाल हाइड्रो डेभलपर्स, यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस। अनि 1 2 3 4 5 हप्तादेखि यसको भोल्युम पनि यसरी बढ्यो भन्दा यसले बुलिसनेस एनएसडिएलले चाहिँ बुलिसनेस देखायो। 79 पुग्यो आरएसआई पनि, हिस्टोग्राम पनि यो विकलीमा चार्टमा यस्तो ग्रिननेस बढ्दै गयो भन्दा यसमा अलिकति स्ट्रेन्थ छ, बुलिसनेसको स्ट्रेन्थ छ एनएसडिएलको, डिएल नेपाल हाइड्रो पावर डेभलपर्समा। अब यो नेसनल हाइड्रो पावर यो एनएचपिसीको चाहिँ यो साइडवे भन्ने ठ्याक्कै तिनटै मुभिङ एभरेज यसरी गुजुल्तिर बसेको र प्राइस बसेको छ। भोल्युम एकदमै लो छ, पछिल्लो हप्ता अलिकति सुध्रे पनि आरएसआई 46 छ। यस हिस्टोग्राम चाहिँ यो बेरिसै छ भनौँ न, व्हाइट रेडमै छ भन्दा यसमा यो अब साइडवेमा छ भन्न मिल्ने तर चरम बेरिस पनि भइसकेको छैन एनएचपिसी नेसनल हाइड्रो। अब यो न्याडी हाइड्रो पावर एनवाईएडिआई, यो चाहिँ तिनटै मुभिङ एभरेज हुन माथि बस्यो प्राइस, यसरी तल आयो विकलीमा अनि यसको भोल्युम बढ्यो पछिल्लो हप्ता, राम्ररी भोल्युमले सपोर्ट गर्यो बढ्दो क्यान्डललाई मूल्यलाई। अनि त्यसपछि आरएसआई 57 भयो तर यसको हिस्टोग्राम चाहिँ अझै बेरिस छ भन्दा यसको बुलिसनेस अलिकति माथि गएर अहिले चाहिँ साइड वेमा बसेको प्रष्ट देखिन्छ र यसमा बुलिसनेसको स्ट्रेन्थ, बलियो स्ट्रेन्थ अलिक कम भएको छ तर बेरिस भन्न मिल्ने अवस्थामा नि यो छैन एनवाईएडिआई। यो पिएचसिएल यो पिपुल्स हाइड्रो पावर कम्पनी चाहिँ तिनवटा मुभिङ एभरेजभन्दा माथि छ, प्राइस यहाँबाट सुध्रेर फेरि साइडवे गरेर यसरी अलिकति माथि गएको छ। अनि तिनटै यो डेलीमा हो, 3 दिन भोल्युम बढे पनि पछिल्लो दिन पनि अलिकति बढेछ, आरएसआई 69 छ र हिस्टोग्राम पनि ग्रिनमा छ भन्दा डेली चार्ट हो यो। डेली चार्टमा पिपुल्स हाइड्रो पावर अलिअलि बुलिस देखिन्छ। यो पिएमएचपिएल यो पञ्चकन्या my hydro पावरको चाहिँ अब यसको साइडवेमा बसेको जस्तो तिनटै मुभिङ एभरेजमा क्यान्डल यसरी बसेको छ, भोल्युम चाहिँ बढ्यो अघिल्लो हप्ताभन्दा, आरएसआई 53 छ र हिस्टोग्राम बुलिस हुन सकेको छैन, त्यस कारणले यसलाई यसमा बुलिसनेस आएको छैन अहिले पिएमएचपिएल पञ्चकन्या my हाइड्रोमा। त्यसपछि पिपिसिएल पाँचथर पावर कम्पनी लिमिटेडमा चाहिँ पनि यो साइडवेमा रहेको देखिन्छ, तिनटै मुभिङ एभरेजसँगै छ, भोल्युम अलिकति बढेको छ विकली चार्टमा यो 47 67 48मा छ आरएसआई पनि र हिस्टोग्राम पनि यो बेरिस नै छ भन्दा यसमा बुलिसनेस आइसकेको छैन पिपिसिएलमा। त्यसै यो पिपिएल पिपुल्स पावर लिमिटेडको चाहिँ यस्तरी प्राइस यसको सुध्रियो अनि फेरि तल आएर यो तिनटै मुभिङ एभरेजभन्दा तल आयो हिँड्यो केही समय, यो 10 डे मुभिङ एभरेजभन्दा तल हिँडेर अहिले फेरि 20 day moving average 10 day moving average माथि तर 30 डे मुभिङ एभरेजभन्दा चाहिँ तल बसेको छ। यो येलो चाहिँ 30 डे हो, यो ब्लू चाहिँ 20 डे हो र यो ग्रिन चाहिँ 10 डे हो। जब राम्रो बुलिस स्टक खोज्ने हो भने चाहिँ 10 डे मुभिङ एभरेजभन्दा माथि यसरी क्यान्डल बसेको हुनुपर्छ। यो सिचुएसन चाहिँ एकदम बुलिस सिचुएसन हो। अब यसरी तल आइसकेपछि 10 डे मुभिङ एभरेजभन्दा तल आइसकेपछि बाहिरहरू चाहिँ अब फेरि अब माथि जाँदा तिनटै मुभिङ एभरेजभन्दा माथि गयो भने बाहिरहरू आउने हुन्छ। पिपिएलको चाहिँ यो भोल्युम यसको अघिल्लो दिनभन्दा चाहिँ अलिकति बढेको छ। RSI 46 छ र हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। यसमा अलिकति यो प्राइस अलिकति सुध्रेको छ, त्यसकारण यो बियरिस भन्ने मिल्ने अवस्थामा छैन, तर बुलिसको स्ट्रेन्थ पनि कमजोर भएको छ पिपिएलमा। यो RADHI, यो राधी विद्युत कम्पनी, यसको नि यस्तो राम्रो क्यान्डल बनेको छ विकली चार्टमा, तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो अनि भोल्युमले पनि सपोर्ट गर्यो। यो पछिल्लो हप्ता यो भोल्युमले यसरी बढ्यो, RSI पनि 61 पुग्यो र यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएर यसले चाहिँ अलिकति RADHIले झिनो बुलिसनेस देखाएको छ। अब रावा RAWA, यो रावा एनर्जी डेभलपमेन्टमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि छ। भोल्युम चाहिँ अघिल्लो दिनभन्दा अलिकति घट्यो, RSI 68 छ, राम्रो बुलिस पोजिसनमा। अनि त्यसपछि यो हिस्टोग्रामको बुलिसनेस घट्यो यसमा, तर स्ट्रेन्थ चाहिँ अझै बुलिसनेसको स्ट्रेन्थ अझै बाँकी छ। बुलिसनेसको स्ट्रेन्थ घटे पनि बुलिसनेसको स्ट्रेन्थ बल अझै बाँकी छ यो रावामा। यो RFPL, reverse falls power limited, यो RFPL पनि तिनटै मुभिङ एभरेजभन्दा माथि छ। प्राइस यसरी हाई बनाउँदै गएको, यहाँनिर अलिकति करेक्सन भयो र भोल्युम पनि यो डेलीमा अघिल्लो दिनभन्दा कम छ र 52 छ RSI भन्दा 60मा पुगेन। अनि हिस्टोग्राम पनि यो बुलिसनेस घटेको छ र अलिकति त्यस्तो भनौँ न यसलाई अहिले चाहिँ साइड वे मान्न सकिन्छ, न बुलिसको बलियो स्ट्रेन्थ छ न त बियरिस छ यो RFPL, यो रिभर फल्स। त्यसपछि RSGCL, Rapti hydro and general construction भन्यो। अब यो प्राइस चाहिँ यो यसरी अलिकति बढेको प्राइस हो, यसको हाइराई बनाएको हो। यसले चाहिँ अहिले आएर यो भनौँ न यसरी गुजुटिएर बसेको छ, तर बियरिस भइसकेको पनि छैन, राम्रो बुलिस पनि छैन, देखाउँदैन क्यान्डल। यो 3 दिन 6 दिनदेखि यो ग्रिन क्यान्डल चाहिँ बढेको बनेको छ, यहाँ अलिकति तल आएर अलिकति माथि सुध्रेको छ, 10 डे मुभिङ एभरेज माथि नै बस्यो। अनि भोल्युम पनि यो पछिल्लो 2 दिन कम कम भयो। अनि RSI 53मा आयो। हिस्टोग्राम पनि यो रेड बियरिसै छ भन्दा यसमा बुलिसनेसको स्ट्रेन्थ घटेको छ, तर यो बेरिस भइसकेको चाहिँ होइन। यो RHPL चाहिँ यो साइड वेमा भएको, रसुवागढी हाइड्रो पावर चाहिँ भएको, यो क्यान्डल सट्टा हेर्दै देखिन्छ। अब भोल्युम एकदमै लो छ, RSI 51मा छ र यो हिस्टोग्राम पनि व्हाइट रेडमै छ, बुलिस भइसकेको छैन, न बियरिस न बुलिस अवस्थामा छ यो RHPL। त्यसपछि रिडी हाइड्रो पावर यो पनि साइडवेमै छ, यो यसरी तल आएपछि अहिले साइडवेमा बसेको यो डेली चार्टमा। अनि यसको भोल्युम पनि घट्दै आएको छ, RSI 49 छ, हिस्टोग्राम चाहिँ यो व्हाइट ग्रिनमै छ भन्दाखेरि यसमा न बुलिस न बियरिस भन्ने अवस्थामा छ यो RIDI। यो रुरु जलविद्युत RURU को चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा तल आयो यहाँनिर, अनि अहिले चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि 20 डे मुभिङ एभरेजसँगै 30 डे मुभिङ एभरेजलाई छोएर बसेको छ। यो विकली चार्टमा हो। र भोल्युम यसरी गजबले बढेको छ, पछिल्लो हप्ता यसको भोल्युम बढेको छ। RSI 51 99 52 पुग्यो। हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भयो भन्दाखेरि यसले अलिअलि RUR रुरुले अलिअलि बुलिसनेस देखाएको छ यसले। यो साहस ऊर्जा लिमिटेड, यसको चाहिँ SAHS हो, यसको त तिनटै मुभिङ एभरेजभन्दा माथि नै छ प्राइस भनौँ न, यसरी माथि गएर तल आएको यो विकली चार्टमा हो यो। अनि भोल्युम यसको पछिल्लो हप्ता अलिकति बढेको छ, RSI 53 85 भने 54 अब 60मा पुगेन। हिस्टोग्राम पनि यो चाहिँ ग्रिनमा छैन, यो व्हाइट रेडमै छ, त्यस कारणले यसमा बुलिसको स्ट्रेन्थ कम छ अहिले, छैन भन्दा पनि हुन्छ SAHS। अब यो SGSC Swet Ganga hydro power छ, यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस SGSC को। अब त्यो भोल्युम पछिल्लो दिनमा 2 दिन उस्तै छ, 2 दिन रातो क्यान्डल बन्यो र RSI 58 छ। अनि हिस्टोग्राम पनि यो व्हाइट ग्रिनमा छ भन्दाखेरि यसमा चाहिँ अब यसको बुलिसको भनौँ न बुलको पावर चाहिँ कम भएको छ, तर बियरिस भइसकेको छैन SGS Swet Ganga. त्यस्तै यो सिङ्गटी हाइड्रो पावर SHEL, यो चाहिँ प्राइस यसरी माथि गएको निकै तल आयो, RSI पनि 41मा आयो, तर पछिल्लो हप्ता भोल्युम चाहिँ गजबले बढेको छ यसको होइन। यहाँ क्यान्डल बढ्दो क्यान्डलमा पनि भोल्युमले बढेको छ, यो विकली चार्टमा यो 41 छ RSI र हिस्टोग्राम यसको बेरिस देखाउँछ, यो बेरिसै पोजिसनमा छ यो सिङ्गटी। SHVC यो सानीमाई हाइड्रो पावर पनि अहिले साइडवेमा रहेको देखिन्छ।
अब यसको विकली चार्टमा यो भोल्युम अघिल्लो हप्ताभन्दा नि कम भएको छ अनि RSI 45 70 छ, बुलिस पोजिसन भएन। अनि हिस्टोग्राम पनि यो बियरिसै देखाउँछ हिस्टोग्रामले पनि भन्दा एसएचपी सानिमा my hydro power बेरिसमै छ। यो सिक्लेस SIKLES हो, यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि यो डेली चार्टमा हो, माथि यसरी प्राइस बसेको छ अनि भोल्युम पनि यसरी बढेको छ, पछिल्लो दिनमा चाहिँ अलिक घट्यो, 68 छ RSI। अनि यो हिस्टोग्राम पनि बुलिसनेस घटेको छ तर बुलिसै पोजिसनमा देखिन्छ यो सबै इन्डिकेटरले। यसलाई डेली चार्ट हो यो सिक्लेस SIKLES को। त्यसपछि यो सान्जेन जलविद्युत SJCL, सान्जेनको चाहिँ यो साइड वेमा छ भन्ने झट्टै देखिन्छ। पछिल्लो एउटा हरियो क्यान्डल बन्यो, भोल्युम एकदमै लो छ, RSI 47 92 48 भन्दाखेरि हिस्टोग्राम पनि बेरिस छ भन्दा यो अब साइड वेमा छ अहिले यो SJCL सान्जेन। त्यसपछि SMH सुपरमाई हाइड्रो पावर, यो चाहिँ तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ, बुलिस भएको देखियो यस्तो हुँदा, र भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, RSI 72 छ, हिस्टोग्राम बुलिसनेस घटेको छ तर बुलिसै पोजिसनमा छ यो सुपरमाई SMH। त्यसपछि SMHL super my hydro power को SMHL को तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो प्राइस, भोल्युम पनि यहाँबाट यसको बढेको तर पछिल्लो दिनमा अलिकति घटेको छ, RSI 78 छ, गजब बुलिस पोजिसनमा छ र हिस्टोग्रामको बुलिसनेस घटेको देखाउँछ व्हाइट ग्रिन, तर यो बुलिसै पोजिसनमा छ यो सुपर my hydro. त्यसपछि SMJC Sagarmatha जलविद्युत कम्पनी, सगरमाथा जलविद्युत कम्पनी SMJC यो चाहिँ बुलिस छ, तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ प्राइस, यो भोल्युम पनि अघिल्लो दिनभन्दा कम भयो, ग्रिन भयो, 66 छ RSI, यो ग्रिन छ यो हिस्टोग्राम भनौँ भन्दाखेरि बुलिसनेस यसमा देखिन्छ। सगरमाथा जलविद्युत कम्पनीमा SMJC अलिकति बुलिसै देखिन्छ। त्यसपछि यो SPC Samling power company limited, यो चाहिँ यस्तो विकली चार्टमा हो। यो चाहिँ तिनटै मुभिङ एभरेजको भनौँ 20 तिनटै मुभिङ एभरेजको माथि छ अहिले, यसरी बढेको फेरि तल आएर अलिकति तिनटैमा बस्यो, भोल्युम नि बढ्यो विकली चार्टमा 58 पुग्यो RSI, तर यो हिस्टोग्राम चाहिँ अझै ग्रिनमा टर्न भएको छैन भन्दाखेरि यसको बुलिसको स्ट्रेन्थ त्यति बलियो छैन तर बुलिस नै छ यो SPC। SPDL यो सिनर्जी पावर डेभलपमेन्ट, यो चाहिँ साइडवेमा भएको देखिन्छ, यसको भोल्युम अलिकति बढ्यो यो विकलीमा, अनि 57 98 भन्दा 58 94 भन्दा 58मा पुग्यो RSI, तर हिस्टोग्राम अझ ग्रिनमा टर्न भएको छैन, यसमा बुलिसनेस आइसकेको छैन SPDLमा। यो SPHL यो सयपत्री हाइड्रो पावर, यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ। अब यसको रेसिस्टेन्स जोन पनि नै हो यो र डेली चार्टमा, अनि यसको भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, RSI 62 छ, बुलिस छ र हिस्टोग्राम पनि यो व्हाइट ग्रिनमा छ भन्दाखेरि यसमा अलिकति झिनो बुलिसनेस छ SPHL सयपत्रीमा। यो शुभम पावर लिमिटेड SPLमा चाहिँ यो तिनटै मुभिङ एभरेजमा माथि बसेको छ, प्राइस साइड वेमा हिँडिरहेको, अनि भोल्युम अघिल्लो दिनभन्दा घटेको, RSI 66 96 67 bullish position हो यो, अनि हिस्टोग्राम पनि बुलिसनेस घटेको छ तर स्ट्रङ बुलिस छैन, यसमा बुलिसनेस घटेको तर स्ट्रङ बुलिस छैन यो शुभम पावर SPL। त्यो SSHL Shivshri hydro power, यो चाहिँ शिवश्री हाइड्रो पावर चाहिँ साइड वेमा छ भन्ने यहाँ प्रश्न देखिन्छ। भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ अनि RSI 52 72 छैन, 53 छ, फेरि 60 पुगेर बुलिस भइसकेको छैन अनि ग्रिनमा टर्न भएको छ, झिनो ग्रिन देखिन्छ यो, यसमा चाहिँ न बुलिस न बेरिस भन्ने अवस्थाको मा छ यो शिवश्री SSHL। यो सानीमा मिडल तमोर हाइड्रो पावर, यो TAMOR चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि छ, यसरी प्राइस भएर साइड बसेर फेरि तिनटै मुभिङ एभरेज माथि बस्नु भनेको अलिकति झिनो बुलिस नै हो, यो डेली चार्टमा हो। र अनि अघिल्लो दिनभन्दा भोल्युम घट्यो, RSI 61 छ, हिस्टोग्राम यो व्हाइट ग्रिनमा छ भन्दा यसमा झिनो बुलिसनेस देखिन्छ TAMORमा। यो तेह्रथुम पावर कम्पनी TPC पनि यो तिनटै मुभिङ एभरेज भन्दा माथि छ अहिले, तर यसको प्राइस चाहिँ अलिकति अब यसरी माथि गएर अलिकति तल आएको र फेरि माथि जान खोजेको हो कि भन्ने देखिन्छ। भोल्युम अघिल्लो हप्ताभन्दा बढेको छ, RSI 57 छ, 60 पुगेको छैन, हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छैन, यो व्हाइट रेडमै छ भन्दाखेरि यो बुलिस भइसकेको छैन TPC।
त्यसपछि TSHL 3 star hydro power चाहिँ यो साइडवेमा भएको प्रश्न देखिन्छ। तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस, भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, RSI 53 छ, 16 पुगेको छैन। यो चाहिँ व्हाइट ग्रिनमा छ, यो झिनो रूपमा यसले बुलिसनेस देखाउँछ। सामान्य बुलिसको स्ट्रेन्थ यसमा बल अलिक कम छ, धेरै कम छ। TVCL Trishuli जलविद्युत कम्पनी, यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि, भोल्युम अघिल्लो दिनभन्दा बढेको, RSI 53, राम्रो बुलिस पोजिसन भएन। तर हिस्टोग्राम चाहिँ यो व्हाइट ग्रिन भन्दाखेरि अब यो राम्रो बुलिस पोजिसनमा चाहिँ छैन, तर अब यो बेरिस भन्न नि मिल्दैन यसलाई त्रिशुली TVCL। यो UHEWA, यसको चाहिँ यो विकली चार्टमा हेर्दा मैले यो छोटो अवधिको भए पनि यसलाई यो अलिकति अल टाइम हाई जस्तै देखिएको भएर तिनटै मुभिङ एभरेजमा माथि, पछिल्लो दिनमा विकमा यस्तो क्यान्डल बनाएको राम्रो, भोल्युम पनि यसरी बढेको, RSI पनि 70 पुगेको, 73 पुगेको र हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भएको भन्दा यसको अप्पर हेवा खोला हाइड्रो पावर UHEWA यो अलिकति बुलिस देखिन्छ, यो राम्रो बुलिस देखिन्छ, अलिकति होइन राम्रो बुलिस देखिन्छ विकली चार्टमा। त्यसपछि यो UMHL United Modi hydro power, यो UMHL पनि अहिले साइडवेमा छ भन्ने आँट देखिन्छ। भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, RSI 53 86 हो, यो भने राम्रो बुलिस पोजिसनमा पुगेन र हिस्टोग्राम पनि यो चाहिँ बुलिस भएको छैन भन्नाले यो स्टक UMHL United Modi hydro power अहिले बुलिस छैन। यो UMRH United के ID Mardi and RB hydro power limited UMRH पछिल्लो दिनमा चाहिँ एउटा क्यान्डल बनायो यसले विकली क्यान्डलमा, भोल्युमले पनि सपोर्ट गर्यो बढ्दोमा, अनि RSI पनि 63 पुग्यो र यो पनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दाखेरि यसले अलिकति झिनो भए पनि UMRH ले अलिकति बुलिसनेस देखायो। UNHPL यो चाहिँ युनियन हाइड्रो पावर लिमिटेड, यो चाहिँ साइडवेमा छ भन्ने यो तिनटै मुभिङ एभरेजको यसरी गुजुटिएर बसेको छ अनि भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ, RSI 54 80मा छ र हिस्टोग्राम चाहिँ यो बेरिसै छ भन्दा यो बुलिसमा भइसकेको छैन यो युनियन हाइड्रो पावर UNHPL। यो UPCL universal power limited, यो साइडवेमा छ, यसको विकली चार्ट हो यो, भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति सुध्रेको छ, RSI 47मा छ, हिस्टोग्राम यो बेरिसै छ, बुलिस भइसकेको छैन, युनिभर्सल पावरमा बुलिसको स्ट्रेन्थ छैन भन्दा हुन्छ UPCL। अब यो अप्पर तामाकोसी हाइड्रो पावर UPPER हो यो, यसको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा तल बस्यो। अब यो अलि धेरै सेयर किता भएको कम्पनी पनि भयो अनि अघिल्लो हप्ताभन्दा भोल्युम चाहिँ अलिकति बढेको छ, RSI 33 भन्दाखेरि यो एकदमै बेरिस पोजिसन हो र हिस्टोग्राम पनि बेरिस नै छ भन्दा यो स्टक अप्पर तामाकोसी अहिले पनि विकली चार्टमा बेरिस नै छ। अब यो अप्पर सोलु हाइड्रो पावर, यो तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि क्यान्डल बसिसकेपछि यो बुलिस हुन्छ, बुलिसको डेलीमा हो यो USHEC। यसको भोल्युम पनि अघिल्लो दिन चाहिँ भन्दा चाहिँ घटेको छ तर भोल्युम बढिरहेको छ, 73 छ RSI, histogram पनि ग्रिनमा छ भन्दा यो राम्रो बुलिस पोजिसनमा छ। USHEC daily चार्टमा चाहिँ अलिकति बुलिस देखिन्छ। USHL यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो अप्पर साङ्गे, अनि त्यसपछि भोल्युम चाहिँ अघिल्लो दिन जस्तो देखिन्छ, RSI 64 छ र हिस्टोग्राम ग्रिन व्हाइट ग्रिनमा छ भन्दा यसमा बुलिसको स्ट्रेन्थ घटे पनि यो बुलिसै राम्रो ठिकै बुलिस पोजिसनमै छ USHL upper साङ्गे। यो VLUCL यो भिजन लुम्बिनी ऊर्जा कम्पनी पनि तिनटै मुभिङ एभरेजभन्दा माथि छ, डेली चार्टमा हो यो चाहिँ, अनि यसको RSI 55 छ, यसले बुलिसनेस RSIले राम्रो बुलिसनेस देखाएन अनि भोल्युम अघिल्लो दिनभन्दा चाहिँ अलिकति बढेको छ अनि यो हिस्टोग्राम पनि व्हाइट ग्रिनभन्दा बुलिसनेस घटेको तर बियरिस स्टक होइन यो VLUCL vision Lumbini ऊर्जा लिमिटेड। अब यसपछि चाहिँ मैले यो कम्पनीहरू तपाईँहरूले चाहिँ अलिकति यसलाई स्टप गरेर हेर्नुभयो हुन्छ। यसमा चाहिँ अब यो TVCL को तपाईँ उदाहरण दिन खोजेको हेर्नु पऱ्यो, बुक भ्यालु कति त भन्दा 71 रुपियाँ, मार्केट प्राइस कति त 475, प्रति सेयर आम्दानी कति त यसको 80-81को क्वार्टर दिएको हो, यो माइनस 22 रुपियाँ 83 पैसा, रिटर्न अन इक्विटी कति यसले दिएको छैन। यसरी हेर्न सकिन्छ, पिभी रेसियो यसमा छ। यसै गरी चाहिँ अरू कम्पनीहरूको पनि हेर्न सकिन्छ। म त यहाँ अलिकति होल्ड गर्दै हेर्नुभयो भने मैले यसको एनालाइसिस गरिनँ किनभने धेरै लामो, अब सबैको मैले यो डाटा भन्न गएँ भने झन् भिडियो झन् लामो हुने भयो। मैले चार्टलाई फोकस गरेर बनाएको भिडियो। अब यो यसरी तपाईँले अलिकति होल्ड गर्दै हेर्नु भयो हुन्छ यसलाई।
सबै कम्पनी हाइड्रो पावर सबै कम्पनीहरूको यो चाहिँ तपाईँले फन्डामेन्टलका मेजर कुराहरू भनौँ न, यो बुक भ्यालु, इपिएस र रिटर्न इक्विटी, यो तिनवटा कुरामा मात्रै ध्यान दिनुभयो भने फन्डामेन्टलका को मेजर कुरा, अब म्यानेजमेन्टका कुराहरू अरू धेरै कुराहरू छन्, तर कम्पनी चाहिँ कस्तो छ भनेर अलिकति झट्ट पहिलो नजरमै भनौँ न, पहिलो दृष्टिमै कम्पनी बुझ्नको लागि चाहिँ यो बुक भ्यालु कति छ अनि प्रति सेयर आम्दानी कति छ, रिटर्न इक्विटी कति छ भन्ने कुरामा चाहिँ त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। अब यो मैले चाहिँ यसको कभर हो, यो यसको चाहिँ नेप्सेका 90 मध्ये 22वटा हाइड्रो पावर कम्पनी चाहिँ देखिएका छन्। अब त्यो मैले अघि भनेको थिएँ, त्यो 22वटा कम्पनीहरू चाहिँ कुन कुन हुन् त भनेर भन्दाखेरि म अलिकति नाम मैले चार्टमा देख्दाखेरि अब त्यो भोलिको परिस्थिति फरक हुनसक्छ। यसको अर्थ कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भनिएको होइन भनेर मैले अघि भिडियोमा भनिसकेको छु। अब यो चाहिँ अलिअलि बुलिस चार्टमा र केही राम्रो बुलिस पनि छन् यो मध्ये, मैले कुनै राम्रो कुनै नराम्रो भन्न अलिअलि बुलिस देखेका कम्पनीहरूको सर्ट नेम म भन्छु। BARUN, BGWT, BHDC, BHPL, GVL, IHL, KVSH, KPCL, MANDU, MCHL, MEHL, NSDL, RFPL, SIK, LES, SMH, SMHL, SMJC, SPHL, SPHL, TAMOR, UHEWA, USHEC, USHL। यति कम्पनीहरूमा चाहिँ अलिकति चार्टमा हेर्दाखेरि हामीले तिनवटा मुभिङ एभरेज जुन चाहिँ 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो, त्यो तिनटै 10 डे मुभिङ एभरेजभन्दा पनि माथि भनौँ न, तिनटै मुभिङ एभरेजभन्दा माथि भएको, अनि RSI 60 भएको र 60भन्दा माथि भएको र अनिखेरि हिस्टोग्राम जुन छ हिस्टोग्राम ग्रिनमा भएको, जिरो लाइनभन्दा माथि भएको, ग्रिनमा टर्न भएको र अथवा व्हाइट ग्रिन भएकोहरूलाई अलिकति हामीले बुलिस स्टक मानेर यो भिडियोमा एनालाइसिस गरेँ मैले। र भोल्युमले सपोर्ट गरेको हुनु पर्यो। अब घट्दो प्राइस र बढ्दो प्राइसमा चाहिँ भोल्युमले सपोर्ट गरेको हुनुपर्छ। टेक्निकल एनालाइसिसको मेन आधार भनेकै भोल्युम हुन्छ। अब प्राइस बढ्दैछ भनेदेखि त्यो भोल्युम बढ्नुपर्ने हुन्छ। अर्थात् हामी कारोबार रकम भनौँ नेप्सेमा अहिले जति कारोबार रकम जति बढ्दै जान्छ त्यो बजारैको कुरा गर्ने हो भने बजारै पनि कम्पनीको सेयर मूल्य मात्रै होइन कि कारोबार रकम जति बढ्दै जान्छ बजारमा त्यति नयाँ इन्भेस्टमेन्ट आएको हुन्छ र बजार बढ्ने सम्भावना त्यति धेरै हुन्छ। जब कारोबार रकम घट्दै जान्छ बजार चाहिँ अब त्यो चाहिँ ठ्याक विपरीत हुन्छ। मूल्य बढ्दाखेरि जब मूल्य चाहिँ बढ्ने कारोबार रकम चाहिँ घट्ने भयो भनेदेखि चाहिँ त्यो मूल्य फेरि कन्टिन्यू बढ्ने सम्भावना कम हुन्छ। त्यसकारण यो विषयमा छुट्टै भिडियोहरू पनि छन् यो सेयरपुर च्यानलमा हेर्नुहोला। यो भिडियो लामो भइसक्यो हुनाले मैले अब यहाँभन्दा तन्काउन चाहिनँ। र हाइड्रो पावर कम्पनीहरूको तपाईँहरूलाई कस्तो लाग्छ, यो मन पऱ्यो कि परेन, मैले सबै कम्पनीहरू एकै ठाउँमा राखेर अहिले भनौँ न आज चाहिँ 6/15/2024 मा मैले यो भिडियो बनाएको। यो आजको मितिमा कस्तो देखिन्छ भन्दा 6/15/2024, 2024 6/15 भनौँ न नेपालीमा भन्दाखेरि मा चाहिँ यी हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य कस्तो देखिन्छ भनेर मैले चार्ट प्रस्तुत गरेको हुँ। र यो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र यो भिडियोबाट बिदा लिनुभन्दा अगाडि म फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो एजुकेसनल प्रयोजनका लागि मात्रै बनाएको भिडियो हो। यो भिडियोको आधारमा कुनै सेयर किनबेच गर्नको लागि प्रभावित गर्नको लागि यो भिडियो बनाइएको होइन भन्दै म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।